दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल कार्तिक महिनाको 14 गते शुक्रबार, यसपेसम्म 2025 अक्टोबर 31 तारिक। यसैगरी आज कार्तिक शुक्ल नवमी तिथि सँगै विश्व सहरीकरण दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, दर्जनौं युवाहरूको हत्यासँगै बनेको अन्तरिम सरकारले पनि जनताले चाहे जसरी समयमा काम गर्न नसक्दा यति बेला युवाहरूमा निराशा छाएको छ। विभिन्न पुराना दलहरूले गम्भीर टीका टिप्पणीसँगै आरोप लाउन थालेका छन् भने सरकारले चुनौती दिँदै जान थालेको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाको बलिदानीसँगै बनेको नयाँ सरकारप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण रवि लामिछानेको निवेदनमाथिको सुनवाई स्थगित गरिएको प्रसंगबाट। तुलसीपुर उच्च अदालत बुटोल इजलास कार्यालयमा बिहिबार हुने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको निवेदनको सुनवाई स्थगित भएको छ। लामिछानेले बिगो बमोजिमको रकम बुझाएर धरौटीमा थुनामुक्त गर्न माग गरिएको निवेदन उपरको सुनवाई स्थगित भएको उच्च अदालत बुटोल इजलास कार्यालयले जनाएको छ। उक्त मुद्दाको सुनवाई न्यायाधीश ओमप्रसाद अर्याल र तेजनारायण पौडेलको इजलासमा परेको थियो, तर पूर्व डीआईजी छविलाल जोशीका कानुन व्यवसायीले सुनवाई स्थगितको माग गरेपछि सुनवाई स्थगित भएको बताइएको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा सभापति लामिछानेसँगै पूर्व डीआईजी जोशी पनि अभियुक्त रहेका छन्। दुवैजना अहिले पूर्वपक्षको लागि थुनामा रहेका छन्। दुवैजनाले बिगो रकम बराबरको धरौटीमा थुनामुक्त सहित मुद्दाको पूर्वपक्षको माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। यही कारण दुवैजनाको निवेदन अदालतले सँगै राखेर सुनवाई गरिरहेको छ। सुप्रिम सहकारी ठगी मुद्दा प्रकरणमा लामिछाने सहितका प्रतिवादीलाई 10,59,36,000 रुपियाँ सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको छ। लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भाग बराबर 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत सहितको निवेदन पेश गरेका थिए। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले आफूलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोधको आधारमा मुद्दा लगाएकोमा वर्तमान सुशीला कार्की नेतृत्वको सरकारको धारणा खोजेका छन्। नक्खु कारागारमा रहेका लामिछानेले पत्रकार प्रमोद नेउपानेसँगको भेटवार्तामा यस्तो सन्देश प्रवाह गरेका हुन्। वर्तमान सरकारको धारणा खोजिरहेको भने पनि आफूले फेभर नखोजेको उनको भनाइरहेको छ। उनले हिजो रवि लामिछानेलाई अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्ला भन्दै प्रधानमन्त्री सुशीला कार्कीसँग अपेक्षा राखेका छन्। पछिल्लो जनमतको आधारमा चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा रहेको लामिछानेको भनाइरहेको छ। त्यसको लागि आवश्यक पर्दा रासोपाले नेतृत्व र त्याग दुवै गर्न सक्ने पनि बताएका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले आफू पहिलादेखि नै लडाकु रहेको बताएकी छन्। बालुवाटारमा भएको सरकार राजनीतिक दलका नेताहरू र जेनजी प्रतिनिधिहरूबीचको छलफलमा प्रधानमन्त्री कार्कीले सम्बोधन गर्ने क्रममा आफ्नो स्वभाव नै लडाकु भएकाले तोकिएकै मिति 21 फागुनमा प्रतिनिधि सभाको चुनाव गराउने अठोट व्यक्त गरेकी हुन्। उनले भनेकी छन्, म पहिलादेखि नै लडाकु हुँ, मेरा परिवारका अरू सदस्य पनि लडाकु स्वभावकै हुनुहुन्छ। हामी डराउँदैनौँ भनेको पुर्याउँछौँ। अनिलजी अनिल कुमार सिन्हालाई अनुरोध गरेर मन्त्री बनाएको हुँ। उहाँ जस्तो इमान्दार र बुझेको मान्छे हुँदा धेरै काम सहज भएको छ। हेर्दै जानुहोस् हामीले के के गर्छौँ। हिजो थन्काएका फाइल खुलाउँदै जानेछौँ। कति त समातिसकेका छौँ, कतिलाई समात्दैछौँ। यदि भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बुवालाई पनि लगेर खोरमा थुन्न तयार रहेको छु। यो दृढताको साथ हामी अगाडि बढेका छौँ, कार्कीको भनाइ रहेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले पत्रकार किशोर श्रेष्ठलाई सामाजिक सञ्जाल मार्फत दिएको ज्यान मार्ने धम्कीपूर्ण अभिव्यक्तिप्रति समाजवादी प्रेस संगठन नेपालले कडा आपत्ति जनाएको छ। समाजवादी प्रेस संगठनले बिहिबार विज्ञप्ति जारी गर्दै बस्नेतले जनआस्था साप्ताहिकमा प्रकाशित महेश बस्नेतलाई पोस्ता दानामा पक्रने प्लान शीर्षकको समाचारको कारण जनआस्थाका सम्पादक तथा समाजवादी प्रेस संगठन सल्लाहकार किशोर श्रेष्ठमाथि धम्कीपूर्ण अभिव्यक्ति सार्वजनिक गरेको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संगठनका महासचिव रोहित दाहालद्वारा जारी विज्ञप्तिमा यस्तो अलोकतान्त्रिक, गैर राजनीतिक र आपराधिक प्रवृत्तिको कडा भर्सना गर्दै घटनाको निष्पक्ष छानबिन र कानुनी कारबाहीको माग गर्दछौँ विज्ञप्तिमा भनिएको छ। दलित अभियन्ता खगेन्द्र सुनारलाई जिल्ला अदालत काभ्रे पलाञ्चोकले 50,000 धरौटीमा छाड्ने आदेश दिएको छ। बिहिबार जिल्ला न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासले उनलाई 50,000 धरौटी लिएर छोड्न आदेश दिएको हो। उनी विरुद्ध अधिवक्ता मनिषा गौतमले साइबर क्राइम अन्तर्गत मुद्दा दायर गरेकी थिइन्। गौतमले आफूलाई सुनारले सामाजिक सञ्जालमा गरेको गाली गलोज सहितको स्क्रिनसटको प्रमाण राखेर विद्युतीय अपराध कसुरमा काभ्रेमा मुद्दा दायर गरेकी थिइन्। सुनारलाई काभ्रे अदालतले 5 साउनमा दैलेख प्रहरीलाई पक्राउको अनुमति सहित पक्राउ पुर्जी जारी गरेको थियो। सुनार केही दिनअघि सुशीला कार्की नेतृत्वको सरकारमा मन्त्रीको लागि सिफारिस समेत भएका थिए, तर उनी विरुद्ध विभिन्न अभियोगमा अदालतमा मुद्दा दायर भएको समाचार बाहिरिएपछि उनी मन्त्री बन्नबाट रोकिएका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालले पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। खनालले जारी केन्द्रीय कमिटी बैठकमा बिहिबार बोल्दै उनले भ्रष्टाचार मुद्दा लागेकाले पद छोड्नुपर्ने बताएका हुन्। हाम्रो अध्यक्षलाई अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा लगाएको छ। खनालले बैठकमा भनेका हुन्, उहाँले अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ। माधव नेपाल पतञ्जलि जग्गा प्रकरणमा 35 लाख धरौटी बुझाएर रिहा भएका पात्र हुन्। पार्टीमा उनले पद छोड्नुपर्ने भन्दै यसअघि पनि नेताहरूले दबाब दिएका थिए। खनाल नेकपा माओवादीसँगको एकताको पक्षमा आफू नरहेको स्पष्ट पारेका छन्। उनले माओवादीसँग एकता गरे एमालेसँगको विद्रोह पुष्टि नहुने बताएका छन्। अहिले हाम्रो पार्टी माओवादीमा एकता गर्ने हो भने एमालेसँग विद्रोह गरेको जायज थियो भन्ने पुष्टि हुँदैन। उनले बैठकमा माओवादीसँग एकता गरेर जनयुद्धको समयमा ज्यान गुमाएकाहरूको जिम्मा लिन नसकिने पनि बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेता डाक्टर तोसीमा कार्कीले पार्टीले गम्भीर रूपमा समीक्षा गर्न आवश्यक रहेको बताएकी छन्। उनले पार्टी संसदमा रहेर पनि जेनजी आन्दोलन किन भयो भन्ने विषयमा गहिरो बहस आवश्यक रहेको बताउँदै आन्तरिक मूल्याङ्कनको खाँचो रहेको औँलाइन्। हामी सरकारमा त गयौँ, संसदमा पनि रहेका छौँ। त्यसैबीच यति ठुलो आन्दोलन भई 78 जनाको ज्यान जानु र 2300 भन्दा बढी घाइते हुनु दुखद विषय रहेको छ। उनले आफूले पार्टी सुधार गरेर अघि बढ्नुपर्ने कुरा गर्दा विषयान्तर गर्न खोजिएको बताइन्। रासोपा मात्र होइन, हरेक सार्वजनिक संरचनाको सुधार गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। उनले रासोपासँगै बालेन शाह, कुलमान घिसिङ, हर्कराज साम्पाङ लगायतका व्यक्ति र अन्य साना दल र विभिन्न शक्तिहरूलाई एउटै ठाउँमा उभ्याउने प्रयास भइरहेको जानकारी दिएकी हुन्। बुधबार कार्की मानुषी एमी भट्टराई र रन्जु दर्शनाको संयुक्त पहलमा भएको अबको राजनीतिक निकास शीर्षकको विमर्शमा राष्ट्रहितका लागि साझा धारणा खोज्ने प्रयास भएको उनको भनाइ रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको सुरक्षा निकाय तत्कालीन सरकारबाट अलग हुँदा केपी ओली नेतृत्वको सरकार ढल्न पुगेको बताएका छन्। बिहिबार दाङमा आयोजित पत्रकार सम्मेलनमा बोलेका महासचिव पोखरेलले यस्तो तर्क गरेका हुन्। राज्य भनेको सरकार मात्र होइन, राज्य भनेको सुरक्षा अङ्गसहित हो। आखिर हामीले बुझ्ने राज्य त त्यही हो, पोखरेलको प्रश्न रहेको छ। व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकासँग सुरक्षा निकाय अलग दिने हो भने राज्य चल्न सक्दैन। गत भदौ 24 गते यस्तै भएको उनको भनाइ रहेको छ। महासचिव पोखरेलले अगाडि भने, 24 गतिको घटनामा नेपालको सुरक्षा निकाय तत्कालीन सरकारबाट अलग हुँदाको परिणाम सत्ता परिवर्तन भयो, तर सुरक्षा निकायले क्षति कम गर्न त्यस्तो गर्नुपर्ने भन्ने गरेको भन्दै उनले खण्डन गरेका हुन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन गरिएको थियो। आन्दोलनको क्रममा केपी शर्मा ओलीले पदबाट राजीनामा दिन बाध्य बनेका थिए। त्यसपछि प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने अवस्था रहेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गतिको लागि चुनावको मिति तोकेका छन्। जेनजी आन्दोलन, अन्तरिम सरकार गठन, प्रतिनिधि सभा विघटन र आगामी कदमको सन्दर्भमा धारणा सार्वजनिक गर्न एमाले महासचिव पोखरेलले दाङमा पत्रकार सम्मेलन राखेका थिए, जहाँ उनले नेपालको सुरक्षा निकाय तत्कालीन सरकारबाट अलग हुँदा सत्ता परिवर्तन हुन पुगेको टिप्पणी गरेका हुन्। नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले आफूहरू निर्वाचनमा होमिन तयार रहेको बताएका छन्। बालुवाटारमा भएको सरकार राजनीतिक दलका नेताहरू र जेनजी प्रतिनिधिहरू बीचको संवादमा दलको धारणा राख्ने क्रममा पुनले यस्तो बताएका हुन्। पुनले जेनजी पुस्ताको मागमा आफूहरूले आन्दोलन पूर्व नै आन्दोलन लगतै पनि समर्थन जनाएको कुरा छलफलमा स्मरण गराएका हुन्। अहिले पनि जेनजी युवाको मागमा आफ्नो दलको समर्थन रहेको पुनको भनाइरहेको छ। सो क्रममा उनले आफ्नो दल सरकारमा हुँदा वा प्रतिपक्षमा हुँदा पनि सुशासन र भ्रष्टाचार नियन्त्रणको विषयमा काम गरेको र सशक्त आवाज उठाएको स्मरण गराएका हुन्। त्यसकारण भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने एजेन्डामा माओवादी र जेनजीबीच निकटता रहेको पुनको दाबी रहेको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले आफू थारू भएकै कारण र अधिकार मागेकै कारण सरकारले आफूलाई जेलमा हालेको बताएका छन्। पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो तर्क गरेका हुन्। उनले भने, राज्यले नागरिकलाई न्याय दिनुपर्छ, हो त्यो न्याय भएन भनेर नागरिकले विद्रोह गर्छन्, अझै ठुलो विद्रोह हुन्छ, कति ठुलो ठुलो विद्रोह हुन्छ हेर्दै जानुस्। जेनजी आन्दोलनपछि देशमा नयाँ तरङ्ग पैदा भएको उनको भनाइरहेको छ। उनले वर्तमान संविधानमा नै असहमति रहेको दोहोऱ्याएका छन्। उनले टिकापुर घटना आफूहरूले नघटाएको दाबी गरेका छन्। उनले भने, टिकापुर घटना कसले घटायो भन्ने कुरा यो देशका सबै ठूला नेताहरूलाई थाहा छ, सबै पूर्व प्रधानमन्त्रीहरूलाई थाहा छ। म आज पनि यस मञ्चबाट सुरक्षाकर्मीहरूलाई भन्छु कि कसैलाई पनि झुटा मुद्दा लगाउनु हुँदैन, उनको भनाइ रहेको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रहेका रेशमलाल चौधरीले 27 वर्षीय कवीर सोपलाई अध्यक्ष राखेर नयाँ दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। उनले घोषणा गरेको नयाँ पार्टी नागरिक उन्मुक्ति पार्टी नेपालले दर्ताको लागि बिहिबार निर्वाचन आयोगमा निवेदन दिएका हुन्। सोपको अध्यक्षतामा 45 संस्थापक सदस्य राखिएको छ। यसमा सीके राउतको जनमत पार्टी त्यागेका अब्दुल खान संस्थापक वरिष्ठ उपाध्यक्ष बनेका छन्। उनले पार्टीभित्र परिवारवाद लादेको भन्दै असोज 2 गते जनमत पार्टी त्याग गरेका थिए। यो पार्टीको संरक्षकमा चौधरी नै रहेका छन्। गएको भदौ 29 गते चौधरीले यो पार्टीको घोषणा गरेका थिए। उक्त पार्टीको चुनाव चिन्ह जाँतो प्रस्ताव गरिएको छ। यसअघि चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीको चुनाव चिन्ह भने ढकिया रहेको थियो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफूलाई जानकारी नदिई पार्टीको केन्द्रीय समिति बैठक आह्वान गरेको भन्दै संरक्षक रेशमलालसँग रुष्ट बनेकी छन्। यी दुई नाताले श्रीमान र श्रीमती रहे पनि पार्टीमा भने तीव्र विवाद रहँदै आएको थियो। नेपाल विद्युत प्राधिकरणले गरेको विद्युत कटौतीको विरोधमा आयोजित कार्यक्रममा बोल्दा बोल्दै ढलेका नेपाल ट्रेड युनियन महासंघ जीफन्ट नेपालका उपाध्यक्ष कमल गौतमको निधन भएको छ। भैरवाको विद्युत कार्यालय अगाडि सम्बोधनको क्रममा अचानक ढलेका गौतमलाई उपचारको लागि मणिग्रामको क्रिमसन अस्पताल पुर्याइएको थियो। त्यहाँ उनलाई डाक्टरले मृत घोषणा गरेको रूपन्देही उद्योग संघका पूर्व अध्यक्ष बाबुराम बोहराले जानकारी दिएका हुन्। गौतम बुधबार उद्योग वाणिज्य संघमा भएको बैठकमा संस्थागत रूपमै आन्दोलनमा सहभागी हुने जनाएका थिए। धरना कार्यक्रममा बोल्दै उनी केही आक्रोशित मुद्रामा प्रस्तुत भएका थिए। उनले सरकारले उद्योगहरूलाई फसाएको आरोप लगाउँदै श्रमिकहरूलाई एकजुट भएर आन्दोलन गर्न आग्रह गरेका थिए। उनले श्रमिकहरूलाई गुमाउन नचाहेको बताउँदा बताउँदै उनको बोली लरबरिएको थियो। अन्तत यो कारणले भन्दै गर्दा उनी भुइँमा ढलेका हुन्। उनी ढले लगत्तै उपचारको लागि उनलाई क्रिमसन अस्पताल पुर्याइएको थियो। अहिले अस्पतालमा उद्योगी व्यवसाय सम्बद्ध संस्थाका प्रतिनिधि रहेका छन्। उनलाई गाडीमा राखेर अस्पताल पुर्याएका उद्योगी बोहराले 12 मिनेटमा अस्पताल पुर्याए पनि बचाउन नसकेको बताएका छन्। 62 वर्षीय गौतमका दुई छोरा र श्रीमती रहेका छन्। बुटोलको लक्ष्मीनगरमा स्थायी बसोबास भएका उनी 2 दिन अघि काठमाडौँबाट आएर यो आन्दोलनको अगुवाई गरेका थिए। यातायात व्यवस्था विभाग अब सुरक्षण मुद्रण केन्द्रबाट लाइसेन्स छाप्ने भएको छ। जेनजी आन्दोलनमा आगजनी र तोडफोडबाट विभागको प्रिन्टरमा क्षति भएपछि लाइसेन्स छपाई रोकिएको थियो। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच आउने साताबाट लाइसेन्स छाप्ने सहमति भएको विभागका IT director Keshav खतिवड़ाले बताएका छन्। उनले भने आउने साताबाट अति आवश्यक परेकाहरूलाई दैनिक रूपमा 500 लाइसेन्स छपाई गरेर वितरण हुनेछ। सुरक्षण मुद्रण केन्द्रले प्रति लाइसेन्स छाप्दा कर बाहेक 115 रुपैयाँ 17 पैसा लाग्ने भनेको छ। हामीलाई मन्त्रालयले 27 करोड 60 लाख बजेट दिएको छ। त्यो बजेटले करिब 12 लाख लाइसेन्स छपाई हुन्छ। 30 लाख लाइसेन्स छाप्न बाँकी भए पनि अहिले बजेट पर्याप्त नभएकाले 12 लाख मात्र छपाई गर्ने विभागको तयारी रहेको छ। विभागले छाप्दै आएको लाइसेन्समा भएको 19वटा फिचर मध्ये 4वटा फिचर मुद्रण केन्द्रको छपाईमा हुँदैन। विभागले छापेको लाइसेन्समा पुवाल जस्तो देखिने, छाम्दा अक्षर भएको अनुभव हुने, लेखाइमा फरकपन भने थियो। अब त्यो केन्द्रले छापेको लाइसेन्समा त्यो हुने छैन। चिप्सको ठाउँमा QR code प्रयोग हुनेछ। हाल लाइसेन्समा भएका केही फिचर हट्नेछन् भने केही थप हुनेछन्। विभागले प्रिन्ट गरेको लाइसेन्समा 19वटा फिचर रहेका छन्। घर जग्गा कारोबार गर्नेलाई लाइसेन्स दिने प्रक्रिया सुरु भएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागले बिहिबार एक सार्वजनिक सूचना जारी गर्दै 30 दिनभित्र आवेदन दिन आह्वान गरेको छ। महानगरपालिका र उपमहानगरपालिकामा एक पटकमा 3 करोड रुपैयाँ भन्दा बढीको घर जग्गा कारोबार गर्नेले अनुमति लिनुपर्ने व्यवस्था हालै मालपोत ऐनमा भएको संशोधनले गरेको छ। यही अनुसार विभागले आवेदन दिनको लागि आह्वान गरेको छ। एकपटक 5 करोडसम्मको कारोबार गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले 5 लाख रुपियाँ र एकपटकमा 5 करोड रुपियाँ भन्दा घटी वा बढी जतिसुकै रकमको कारोबार गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाको हकमा 10 लाख रुपियाँ शुल्क लाग्ने उल्लेख गरिएको छ। समीर श्रेष्ठ र एलेक्स नेपालीले प्रहरीको लुटिएको हतियार देखाएर स्थानीयलाई तर्साउने गरेको खुलेको छ। बुधबार साँझ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पेस्तोलसहित पक्राउ गरेका नुवाकोट लिखु गाउँपालिका 6 का 23 वर्षीय श्रेष्ठ र काभ्रे पनौती 10 का 23 वर्षीय नेपालीलाई पक्राउ गरेको थियो। उनीहरू दुवैजनालाई कार्यालयको टोलीले काठमाडौँको ढल्कुबाट पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको साथबाट प्रहरी अधिकारीले बोक्ने पेस्तोल र 12 थान गोली र 1 थान म्यागजिन बरामद गरेको कार्यालयका एसपी काजी कुमार आचार्यले बताएका छन्। प्रहरीको अनुसन्धानको क्रममा उक्त पेस्तोल भदौ 24 मा भएको जेनजी प्रदर्शनको क्रममा हिंसात्मक बनेपछि प्रहरीको कार्यालयबाट नै लुटिएको रहेको खुलेको छ। उनीहरूले लुटिएको पेस्तोल लिएर स्वयम्भूमाथिको एक रेस्टुरेन्टको छतमा गएर हवाई फायर गरेका थिए। दुवैजनाले हवाई फायर गरेको भिडियो समेत प्रहरीले फेला पारेको छ। प्रहरीको अनुसन्धानको क्रममा उनीहरू दुवै आपराधिक पृष्ठभूमिका युवा रहेको खुलेको छ। श्रेष्ठलाई प्रहरीले भदौ 6 गते नै पक्राउ गरेर मुद्दा चलाएको समेत खुलेको छ। उनी थुनामा हुँदै प्रदर्शनपछि भागेर प्रहरीको हतियार लुटेको दाबी रहेको छ। उनीमाथि थप अनुसन्धान थालिएको छ।
छिमेकी मुलुक भारतका विभिन्न स्थानबाट उद्धार गरिएका 16 नेपाली बालबालिकालाई बिहिबार अभिभावकको जिम्मा लगाइएको छ। बालबालिका खोज तलास प्रदेश समन्वय केन्द्र जनकपुर धामले किन इन्डिया र रोटरी क्लब लुम्बिनी सिद्धार्थनगरको सहकार्यमा उद्धार गरिएका ती बालबालिकालाई अभिभावकको जिम्मा लगाइएको हो। राष्ट्रिय बाल परिषदका प्रदेश समन्वय अधिकृत सञ्जीव महतोका अनुसार उद्धार गरिएका मध्ये 2 बालिका रहेका छन्। ती बालबालिकालाई भारतको महाराष्ट्र राज्यका मुम्बई, राजधानी दिल्ली र बिहारका विभिन्न स्थानबाट उद्धार गरी बुधबार जनकपुर धाम ल्याइएको थियो। किन इन्डियाका निर्देशक नवीन जोशीका अनुसार उद्धार गरिएका बालबालिकाहरूलाई भारतको दरभंगा र मधुबनी बाल केन्द्रमा संरक्षणमा राखिएको थियो। आवश्यक कानुनी प्रक्रिया पूरा गरी नेपाल ल्याइएपछि बिहिबार अभिभावकको जिम्मा लगाइएको छ। तीमध्ये रौतहटको मदरसाबाट 3 महिनापछि फरार भई भारत पुगेका 15 वर्षीय बालकलाई आमाको जिम्मा लगाइएको छ। ललितपुरमा हत्या आरोपमा प्रहरीले एक वृद्धलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 12 फैसाका 81 वर्षीय कान्छा पुतुवार रहेका छन्। काठमाडौँको दक्षिण काली नगरपालिका 9 का 55 वर्षीय धने भनिने धनबहादुर तामाङको हत्या आरोपमा बिहिबार ललितपुर 22बाटै उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरको विशेष टोलीले पुतुवारलाई पक्राउ गरेको हो। बुधबार कार्तिक 12 गते तामाङको हत्या गरेको पुतुवारमाथि आरोप रहेको छ। पुतुवारको घरमा बस्दै आएकी एक महिलासित तामाङको आर्थिक कारोबार रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको छ। तामाङ ती महिलालाई भेट्न पुतुवारको घरमा आउने जाने गरेका थिए। बुधबार भने मदिरा सेवन गरेर पुगेका तामाङले ती महिलामाथि दुर्व्यवहार गरेको खुलेको छ। त्यसपछि पुतुवारले तामाङलाई सम्झाएर पठाउन खोज्दा पनि जान नमानेपछि धकेलेका थिए। त्यसक्रममा लडेका तामाङको टाउकोमा चोट लागेको छ। घटनास्थलमै उनको मृत्यु भएको प्रहरीले जनाएको छ। तामाङको मृत्यु लगत्तै पुतुवार फरार रहेका थिए। बिहिबार भने उनलाई पक्राउ गर्न प्रहरीको टोली सफल भएको ललितपुरका एसपी चक्रराज जोशीले बताएका छन्। घटनाको अनुसन्धान गर्न प्रहरीको तालिम प्राप्त कुकुर समेत प्रयोग गरिएको थियो। भिरबाट लडेर बैतडीमा 3 जनाको अकालमै ज्यान गएको छ। जिल्लाको मेलौली नगरपालिका 7 पचकोराका 55 वर्षीय भीमसिंह राउत, शिवनाथ गाउँपालिका 5 बारुलो जिनीका 61 वर्षीय इन्द्रसिंह साउत र डिला सैनी गाउँपालिका 7 ढाँडकी 58 वर्षीय हरुली कार्कीको भिरबाट लडेर मृत्यु भएको छ। बुधबार शिवनाथ धाममा जात्रा हेर्न गएका भीमसिंह घर नफर्किएपछि प्रहरीले खोज तलास गर्दै जाँदा बिहिबार भिरमा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिएका हुन्। उनका अनुसार शिवनाथ 6 ओलिया भिरभन्दा करिब 500 मिटर तल भीमको शव फेला परेको हो। इन्द्र सिंहको पनि शिवनाथ जात्राबाट फर्कने क्रममा भिरबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै बुधबारदेखि हराइरहेकी कार्कीको खोजी गर्दा भिरबाट करिब 1 मिटर तल लडेको अवस्थामा शव फेला परेको पाइएको निरीक्षक बडुले बताएका छन्। नेउटे भन्ने ठाउँमा खर काट्ने क्रममा उनको भिरबाट लडेर मृत्यु भएको जनाइएको छ। तीनवटै घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। बागमती प्रदेशको राजधानी हेटौँडामा अवैध गोरु तस्करीको धन्दा बढिरहेको आशंकाबीच प्रहरीले ठूलो सफलता हासिल गरेको छ। बिहिबार राति हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 बस्तीपुरबाट 25वटा गोरुसहित ट्रक र त्यसका चालक तथा सहचालकलाई नियन्त्रणमा लिएको छ। पशु निर्देशनालय मकवानपुरका अनुसार बरामद ट्रक 020301 ख 0707 नम्बरको रहेको छ। यस घटनाले हेटौँडामा चलिरहेको तस्करी सञ्जालको गहिराईलाई थप पुष्टि गरेको छ। पशु निर्देशनालय मकवानपुरका प्रमुख वज्रकिशोर ठाकुरले पक्राउ परेका चालक र सहचालकलाई प्रचलित कानुन अनुसार कारबाही गरिने जनाएका छन्। तर यति ठूलो संख्यामा गोरु लामो दूरीसम्म सम्भवतः अन्तर्राष्ट्रिय सीमासम्म पुर्याउने प्रहरी प्रशासनभित्र सेटिङ भएको आशंका गरिएको छ। पशु निर्देशनालयले पनि बरामद गरिएको गोरुको संख्या र ट्रकको विवरण पुष्टि गर्दै अवैध पशु ओसार पसार नियन्त्रण गर्न थप कडाई गर्नुपर्ने माग गरेको छ। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको र तस्करीमा संलग्न अन्य व्यक्तिहरूको पहिचान गरी कारबाही प्रक्रिया अघि बढाउने जनाएको छ। विशेषज्ञहरूले अवैध निकासी रोक्न स्थानीय सरकार, प्रहरी प्रशासन र सम्बन्धित निकायबीच प्रभावकारी समन्वय आवश्यक भएको बताएका छन्। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले बीपी राजमार्ग 13 गते र आज 14 गते 2 दिनको लागि राति बन्द गरेको छ। भारी वर्षाको सम्भावना रहेको कारण 2 दिन साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म राजमार्ग बन्द गरिएको प्रशासनले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचना बमोजिम कार्तिक 13 देखि 15 गतेसम्म सो क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। सिन्धुली जिल्ला बाढी पहिरोको उच्च जोखिममा रहेको भन्दै प्रशासनले वर्षात र बाढी पहिरोबाट सवारी साधन र यात्रुहरूलाई सम्भावित जोखिमबाट हुन सक्ने मानवीय र भौतिक क्षति हुन नदिनको लागि सो निर्णय गरेको जनाएको छ। उक्त अवधिमा बीपी राजमार्गको खुरकोट बजार सिन्धुली जिल्लाबाट काठमाडौँतर्फ जाने सवारी साधन आवागमनमा निषेध गरिएको छ। साथै दिउँसोको समयमा भारी वर्षाको अवस्थामा सुरक्षा निकायले जुनसुकै स्थानमा सुरक्षित रहने गरी सवारी साधन रोक्न सक्ने प्रशासनको सूचनामा जनाइएको छ। बीपी राजमार्ग र मध्य पहाडी राजमार्गमा सवारी साधन सञ्चालन गर्दा वर्षा भइरहेको अवस्थामा सवारी साधन नचलाउन पनि प्रशासनले अनुरोध गरेको छ। भारतमा आएको चक्रवातको कारण नेपालको मौसममा परिवर्तन हुँदा बिहिबार काठमाडौँ, पोखरा लगायतका सहरमा झरीले लुछरुप्पै भिजाएको छ। पानी परेसँगै विभिन्न सहरहरूको तापक्रम घटेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको कारण 2082 कार्तिक 13 देखि बिहिबार दिउँसोसम्म कार्तिक 15 गते शनिबार बिहानसम्म कोशी, मधेस र बागमती प्रदेशको मौसम प्रभावित हुनेछ। उक्त प्रणालीको प्रभावबाट मधेस र कोशी प्रदेशका धेरै स्थान तथा बागमती प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै मधेस र कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशका पूर्वी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत बिहिबार भएको खेलमा संयुक्त अरब इमिरेट्स युएईले नेपाललाई 5 विकेटले पराजित गरेको छ। दुबई स्थित आईसीसी एकाडेमी मैदानमा नेपालले दिएको 234 रनको लक्ष्य युएईले 43 ओभर 3 बलमा 5 विकेट गुमाउँदै 237 रन बनाएर पूरा गरेको हो। युएईका लागि आयन शर्माले शानदार ब्याटिङ गर्दै 98 रनको अर्धशतकीय पारी खेलेका हुन्। 18 बल खेलेका उनले 10 चौका र 3 छक्का प्रहार गरेका हुन्। यस्तै अलीशान सराफुले 45 रन बनाउँदा मोहम्मद वसिमले 26 रनको योगदान दिएका हुन्। नेपालको लागि सन्दीप लामिछानेले 2 विकेट लिए। करण केसी र दिपेन्द्र सिंह एरीले एक एक विकेट हात पारे। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै 233 रन बनाएको थियो। नेपालको लागि कप्तान रोहित पौडेलले उत्कृष्ट शतक प्रहार गरे, तर उनको शतक जितको लागि पूरक बन्न सकेन। उनले 130 बलमा 5 चौका र 2 छक्काको मद्दतले 109 रन बनाएका हुन्। आसिफ शेखले 48 बलमा 35 रन जोड्दा आरिफ शेखले 42 बलमा 27 रन बनाए भने दिपेन्द्र सिंह एरीले 23 सँगै करण केसीले 13 रनको योगदान दिएका हुन्। यो जितसँगै युएईले लिग 2 मा 18 खेलमा 8 अङ्क जोडेको छ भने नेपालको 18 खेलबाट 12 अङ्क रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।